गृह मन्त्रालयमा मध्यरातसम्म वार्ता चल्यो। गृहमन्त्री सहित सरकारका मन्त्रीहरू बसे, गरिमाका आमा बुबा पनि बसे। अन्तत 3 बुँदे सहमति भयो। तर एउटा प्रश्नले अहिले सबैलाई घोचिरहेको छ। 3 बुँदे सहमति भयो, तर के गरिमाले न्याय पाइन् त? के गरिमाका आमा बुबा साँच्चीकै खुसी छन् त? के सडकमा उत्रिएका न्यायप्रेमी नेपाली जनता अब ढुक्क छन् त? के फेरि एउटा सहमतिको कागज थपियो र 7 दिनपछि आउने प्रतिवेदन पनि सरकारी दराजमै थन्किने हो? यही प्रश्नको जवाफ अब सरकारले दिनुपर्नेछ। 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधपछि उनका आमा बुबा लामो समयसम्म सिमराको सडकमा बसे। दिन बित्यो, रात बित्यो, आँसु बगे, आक्रोश बढ्यो, तर माग फेरिएन। गरिमाले न्याय पाउनुपर्छ, दोषीलाई कठोर भन्दा कठोर सजाय हुनुपर्छ र भोलि अर्को कुनै छोरीले यस्तो नियति भोग्न नपरोस्। अन्तत यही आवाज सरकारसम्म पुग्यो। गृह मन्त्रालयमा मध्यरातसम्म छलफल भयो। गृहमन्त्री सुदन गुरुङ सहित सरकारका विभिन्न मन्त्रीहरू र गरिमाका आमा बुबा बीच लामै छलफल भयो र भयो 3 बुँदे सहमति। अब ध्यान दिनुहोस्, पहिलो बुँदा नै सबैभन्दा महत्त्वपूर्ण छ। जघन्य अपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेर कसुर र सजायका व्यवस्थाको पुनरावलोकन गर्ने सहमति भएको छ। यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिनेछ र समितिले 7 दिनभित्र सुझावसहित प्रतिवेदन बुझाउनेछ। यहीँबाट अब अर्को प्रश्न सुरु हुन्छ। 7 दिनपछि प्रतिवेदन त आउला, तर त्यसपछि के? कानुन साँच्चीकै संशोधन होला? जघन्य अपराध गर्नेहरूलाई अझै प्रभावकारी र कठोर सजायको व्यवस्था होला? गरिमाका आमा बुबाले मागेको न्यायको बाटो खुल्ला कि फेरि प्रतिवेदन बन्ला, पत्रकार सम्मेलन होला, केही दिन चर्चा होला अनि बिस्तारै सबै कुरा सेलाउँदै जाने हो? यही हो अब सरकारको असली परीक्षा। दोस्रो बुँदामा गरिमाको शालिग निर्माणका लागि स्थानीय तहसँग समन्वय गरी पहल गर्ने सहमति भएको छ। तेस्रो बुँदामा गरिमाका आमा बुबाले आफ्नो रीतिरिवाज र संस्कार अनुसार छोरीको अन्त्येष्टि गर्ने विषयमा सहमति भएको छ। यी सहमतिहरू महत्त्वपूर्ण छन्, तर एउटा परिवारले छोरी गुमाएको पीडा शालिगले मात्र मेटिँदैन। न्याय चाहिएको परिवारलाई स्मारक मात्र होइन, न्याय चाहिएको छ। त्यसैले अब प्रश्न यही हो, गरिमाको नाममा शालिग बन्छ कि न्यायको नयाँ बाटो पनि बन्छ? फाँसीको माग उठिरहेको छ। यस विषयमा संविधान, मानव अधिकार र विद्यमान कानुनी व्यवस्थाभित्र रहेर गम्भीर बहस आवश्यक छ। तर जुनसुकै कानुनी व्यवस्था होस्, दोषी प्रमाणित हुने व्यक्तिले कानुनको कठोरता महसुस गर्नुपर्छ, किनकि यो केवल गरिमाको विषय होइन, यो निर्मलाको प्रश्नसँग जोडिएको छ, यो इनिसाको प्रश्नसँग जोडिएको छ, यो नेपालका हरेक आमा बुबाले आफ्ना छोरीहरूलाई सुरक्षित देख्न चाहेको प्रश्न पनि हो। आज गरिमाका आमा बुबाले सडकमा बसेर सरकारलाई झकझक्याए। अब सरकारको पालो हो। 7 दिनभित्र प्रतिवेदन आउँछ कि आउँदैन? आयो भने कार्यान्वयन हुन्छ कि हुँदैन? कानुन बदलिन्छ कि बदलिँदैन? दोषी प्रमाणित हुनेले कठोर सजाय पाउँछन् कि पाउँदैनन्? र सबैभन्दा ठुलो प्रश्न, अब नेपालका छोरीहरू साँच्चैकै सुरक्षित हुन्छन् कि हुँदैनन्? यी प्रश्नको जवाफ आज सहमतिको कागजले दिएको छैन। यी प्रश्नको जवाफ अब सरकारको कामले दिनुपर्नेछ, किनकि सहमति हुनु अन्त्य होइन, सहमति कार्यान्वयन हुनु नै न्यायको सुरुवात हो। गरिमाका आमा बुबाले सडकमा बिताएका दिनहरू व्यर्थ नबनुन्। मध्यरातमा भएको 3 बुँदे सहमति अब कागजमा सीमित हुन्छ कि गरिमाको न्यायको नयाँ अध्याय बन्छ, त्यो हेर्न अब सिङ्गो देश पर्खिरहेको छ।